हाई गाइज, अब म चाहिँ हस्पिटल जान लागेको छु। मेरो चाहिँ वर्षमा एकचोटि चेकअप हुन्छ ब्लू क्रस हस्पिटलमा चाहिँ म चाहिँ डाक्टर अजय पराजुलीसँग चाहिँ वर्षमा एकचोटि मेरो ब्रेस्ट चेकअप गराउने गरेको छु। त्यहाँ चाहिँ मेरो 8 पोइन्ट सानो 8 mm को सानो गाँठो छ होइन, तर नर्मलै भनेर बसिरहेको छु। अनि वार्षिक वर्षपछि चेक गरिरहनुपर्छ, कहिले भिडियो एक्सरे कहिले मेमोग्राम। अनि पोहोर चाहिँ मैले सिटी स्क्यान गरेको थिएँ, त्यसको रिपोर्टहरू चाहिँ सबै यही झोलामा छ। अनि आज चाहिँ अघि मैले फोन गरिसकेर नाम टिपाइसकेको छु। अनि म चाहिँ हिँड्नुलाई रेडी, यहाँ छेमाहरूसँग जान्छु। अब छेमाहरू तल रेडी भइसकिसक्यो अनि खाना खाइवरी म पनि रेडी भइसकेँ। अब आज डक्टरलाई गएर देखाउने, अनि डक्टरले के भन्नुहुन्छ, अनि फेरि मेमोग्रामहरू गराउनुहुन्छ कि एक्सरेहरू, अनि गरायो भने गराउनु पर्छ। ल म चाहिँ रेडी भएर निस्केँ हस्पिटल। पालोमा बसिरहेको छु डक्टरको रुम। डाक्टर अजय पराजुली एकजना जानुभएको छ नि, त्यसपछि मेरो पालो। यो दुईजना आमाहरूले तल त्रिपुरेश्वरदेखि हिँडाएर यहाँ कहाँ ल्याउँदैछ हिँडाएर हिँडाएर हत्तु परिसकेँ म। त्यो बाटोमा हिँडाएर हिँडाएर म सलाक्क भइसकेँ। मासु र भात त खाएर हिँडेको थिएँ, घटिसक्यो। आया हिँडाएर हिँडाएर अझै बानेश्वर निकालिदिन्छ अरे हौ, गलेर हत्तु भइसकिसक्यो। बरु एउटा कुर्ता हेरौँ न भनेको पस्मिनाको, टक्क एउटा पस्मिनाको कुर्ता हेर्ने अनि लगाएर पशुपति दर्शन गर्न जाने भनेको। आया हैरान पारे। कफी रैथाने मौलिक खाद्यान्न मेला 2082। यता जाउँ न त, छिरिसक्यो त आमै त। आज हिँडेको हिँडेकै छ हो त नि, आज थोरै हिँडेको छौँ। तल त्रिपुरेश्वर डक्टरलाई देखाएर आएदेखिको होइन, अनि हिमालय जावामा पसेर कफी खाएर हिँड्दै हिँड्दै आउँदैछौँ। यहाँ मौलिक खाद्यान्न मेला लागिरहेछ। भित्र चाहिँ नछिर्नु आमा, यसैकै बाहिर बाहिर हिँड्नु र यसो घुमौँ न भित्रैबाट आउन। मलाई त नेवारी खाजा राँगो मासु मिठो लाग्छ नि। हँ, बाह्रहरू खाँदा हुँदैन? बाह्रहरू के के हेर्दै हिँडौँ त। एमरी बाह्र छैला कचेला होइन। यहाँ माथि चाहिँ विशेष कार्यक्रम हुँदैछ। खानेकुरा चाहिँ यतैपट्टि छ हौ, यमरीहरू बनाउँदै हुनुहुन्छ। अलिअलि यसो बाह्रहरू खाऊँ न, अन्डा बाह्र क्या, अन्डा बाह्र कता छ? चटनीहरू छैला अन्डा बाह्र। के चाहिँ खाने, के चाहिँ खाने? चाखौँ न, सबै त एउटै त होला, सेम होइन? फापरको रोटी होला। अँ फापरको रोटी, अँ फापरको हो, हेरेरै थाहा हुन्छ हौ। अँ यहाँ हेर्दैछौँ अब कुन चाहिँ स्टोरमा यसो खाजा खानु मन लाग्छ त्यहाँ खाजा खानु पऱ्यो। यहाँ चाहिँ मौलिक धुन बजिरहेको छ। अहिले अलिकति अगाडिबाट पनि खिच्छु म। चट्ट पारेर मैले ल्याएँ यहाँ खाजा सेट चिकनमा, किनभने हाम्रो आमैले राँगाको मासु खानुहुन्न, त्यही भएर चिकन ल्याएको छु घाम तापेर। अब यहाँ खाने यो कोदो फापरको रोटी र चटनी। अनि यो के अरे उमा? फुल्की अरे, खै को नि यो खाम त चाखौँ त।
पानीपुरीको डल्लामा छोइला हालिदिएको हो कि त्यो पुरी हो, पानीपुरी नभनेर। ल राखौँ त यो आधा आधा बना न। यो बाह्रा हो क्या दालको, मिठो लाग्छ क्या यो खानु। दाललाई पिसेर बनाएको हुन्छ नि त।
यति भए त अगाइहाल्यो।
घरमा मकै भटस खुवाएर सुताउँछु भन्थ्यो, बाटोमा नेवारी खाजा खाएर अगाइने भएर के को त।
बाटो छ नि, भिडियो मात्रै गर्छु भने खाजा खुवाउनु
होइन चाखौँ न, मिठो लाग्छ क्या मलाई नेवारी यस्तो खाजा सेटहरू। अब यो कस्तो छ थाहा छैन। यो चाहिँ चिकन छोइला अरे
भक्का छ यहाँ, भक्का खानु न, भक्का क्या भक्का भने।
भक्का। अनि कतिवटा चाहिँ रुच्छ हो। सबैजना बसेर यहाँ घाम ताप्दै खाँदै हुनुहुन्छ, एकदम रमाइलो भयो, मजा आयो। ल हामी तल बसेर खाजा खाइवरी जाँदैछौँ, यता हिँड्दैछौँ, हेर्दैछौँ स्टलहरू। खाजा चाहिँ खाइसक्यौँ हामी। कता पुगौ, यहाँ नाच्दैछौँ। आया हौ, नाच हुँदैछ, कता जानुपर्ने हो, हेर्दै हेर्दै जाऊँ। ए के पो हो उहाँको नाम त, उहाँको पनि स्टोर रहेछ। के पो हो उहाँको नाम त, बिर्स्यौ। त्यो के कुकिङमा आएको थियो नि, के सेलरोटी अहिले भर्खर खाइछैन तैँले? खै के नामै आएन उहाँको। त्यो कुकिङमा युकेमा कि कहाँको कुकिङमा नेपाली जानुभएको थियो नि, खै कस्तो नामै आएन हौ, बिर्सेँ है। मान्छे चिन्दा चाहिँ फेस देख्दा चाहिँ चिने तर नाम आएन, मैले बिर्सेँ। के के छ के के छ स्टोरहरूमा। ल तल नाच हुँदैछ यहाँ, खानेकुराहरू। आमामा हो के यताबाट निस्किँदै हेर्दै जाँदैछु त, खिच्दै जाँदैछु त स्टोरहरूमा के के छ अहिले। के अर्ग्यानिक भन्छ, घिउ अर्ग्यानिक, मह अर्ग्यानिक, यहाँ यी रोयल छोप अरे, अचारहरू। अनि यहाँ चाहिँ नाच हुँदैछ। तर यो उँधो चाहिँ तुवालो घाम परेर कि अलिक राम्रो आएन, अलिक क्लियर भएन हौ। यहाँ चाहिँ नाच हुँदैछ। ल अब हामी निस्किँदैछौँ यो ओल्लो गेटबाट। लु जाउँ अब निस्किनु यताबाट, उता परबाट आयो अझै यो तल्लोपट्टि स्टोर जानु पाएन है हामी। यता पल्लोपट्टिबाट घुम्दै घुम्दै यतापट्टिबाट निस्क्यौँ है। जस नेवारी खाजा सेट चाहिँ एकदम राम्रो लाग्छ, मिठो लाग्छ, मनपर्छ मलाई। अमिलो पिरो चट्ट परेको हुन्छ। तल्लो गेटबाट पस्यौँ अनि अब यो वल्लो गेटबाट निस्क्यौँ। हामी अहिले नक्सालमा छौँ। चाहिँ नक्सालमा चाहिँ रैथाने हो नि त, मौलिक खाद्यान्न मेला लागिरहेको थियो। अब निस्केको हामी चाहिँ नक्साल भाटभटेनी आइपुग्न लाग्यौँ। मलाई चाहिँ एउटा कुर्ता लाउन मन परेकोले यो लाइनतिर चाहिँ लुगाहरू धेरै छ, फ्यान्सी पसलहरू छ। यो गुडमुन सटर चाहिँ बन्द रहेछ। आज त हिँडेको पुरा। हेर्दै जाऊँ कहाँ राम्रो देखिन्छ, त्यहीँ किन्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रहरू यो। ओ झन्डै लडेँ म यहाँ आयो कुर्ताहरूको ठाउँ। यहाँभित्र नि एकचोटि छिरे जस्तो त लाग्छ। कहाँ छिर्ने भन्नु त? यो पाल्की, यसको मैले चाहिँ टिकटकमा देखिराखेकै हुन्छु। ऊ यो लाइनमा छिरौँ न ल। विभा फेसन। म झन्डै लडेँ नि यहाँ। उयो भत्ताभुङ्ग भएको त अनि भाटभटेनी होइन, अन्त यस्तो भइरहेछ, भत्ताभुङ्गै भइरहेछ, भत्किरहेको छ अस्ति जेन्जीको आन्दोलनमा। ल अब हामी यता छिरौँ, कुन चाहिँमा राम्रो छ त्यहीँ छिर्छु। अनि एउटा कुर्ता हेर्छु, कश्मिरी कुर्ता।
ल यो सपमा चाहिँ हामीले मैले उलानको कुर्ता सेट किनेको छु, भोलि मन्दिर जाँदा लाउँछु है। निस्केको अब हामी त्यहाँ केमा जाने? हिँड्दै घर पुग्नु। ल दुई चारवटा यो सपमा पनि हेरेको, मेरो अलिक मैले भने जस्तो थिएन, यहाँ नि छिरेँ। अनि अब त्यहाँ चाहिँ मलाई मन पर्यो। सुरुवाल अलिकति प्यान्ट अलिकति लामो भएको छ, त्यसलाई काटेर मिलाउनु पर्ने छ। अन्त हाँडी गाउँको कृष्ण मन्दिर हामी हिँडेर हिँडेर आइपुग्यौँ। अब यहाँदेखि चाहिँ कत्रो ठुलो छ क्या यो पिपलको बोट नि। अब यहाँदेखि हिँडेर यहाँ ओह्रालो झरेपछि आयो भत्केको पुल। आज हामी पुरै हिँड्यौँ। जाँदाखेरि चाहिँ हामी कारमा गयौँ, आउँदाखेरि चाहिँ यहाँनिर हिँडेर। अनि उमाले अघि हामीलाई छोडेर, होइन हामीलाई उमाले अघि छोडेर उता पठाउमा गयो होइन। हामी दुईजनामा त्यो खासमा आमा र छोरी एक एकवटा कुर्ता किन्यौँ। अब भोलि मन्दिर लाएर जानुपर्छ आमा छोरी राम्री राम्री भएर। यो चाहिँ ओह्रालो झर्दैछौँ बाटो बाटो, यहीँ यस्तो बाघहरू गाँठ राखिदिएको रहेछ, गाँठ क्या यहाँ। अब यो ओह्रालो झर्ने ठ्याक्कै, अनि उतापट्टि उता गयो भने भत्केको पुल, त्यहाँदेखि जाने हामी यताबाट ठाडै सिधै गएर निस्किने। यही हो धनन्तरी मन्दिर चोकको नाम। हामी यताबाट जाउँ कि माथिबाट जाऊँ? मन्दिर यो हो, यो मन्दिरको नाम भन्नु नआएको क्या, धनन्तरी बाराही देवी मन्दिर। त्यही त मलाई त त्यो पठाउमा आउँछु, ट्याक्सीमा आउँछु, त्यो नाम भन्नु नआएर कस्तो हुन्छु क्या। ल अनि त्यसपछि अब आयो घर। आज बजार पुरै रन लगाइदिएको नि त। आम्मामा खोइ त टेलर। ए ल यो टेलरमा चाहिँ अलिकति सुरुवाल लामो छ, घटाउने। घर यो 3 घरपरतिर आयो। अब घर आयो। ल ल हामी घर आयौँ। सुरुवाल पनि घटाएँ। कसले टोइलेट वाङ्गा राखेछ तलको।
टोइलेट सबै खिच्न भयो।
यो हाम्रो बोजूको छेमाको घर। हामी आइसक्यौँ। यहाँ स्कुटी पार्किङ, पानी कसले चढाउँदै रहेछ। ल हामी घर आयौँ। गाई गलेर सालक्क भए। अब चाहिँ हामी होइन नयाँ बेल्ट यसको अघि तल किनेको, खोइ अर्को चाहिँ खोइ माथि छ कि क्या हो?
भाइको।
ए टेरेर तपाईँको पपी सपी गयो। यहाँ यसको खोर, यो प्रनिस र क्रिस्टिनाको कुकुर दुईटा छ होइन। लु नयाँ बेल्ट। ए तेरो ह्याप्पी बर्थडे हो आज। यसको ह्याप्पी बर्थडे। यिनीहरूलाई पनि लुगा लगाइदिनु पर्ने, बेल्ट लगाइदिनु पर्ने, मासु भात दिने खुवाउनु पर्छ। हत्ते पो छ त हत्ते। म त चढेँ गाईचरू, कस्तो सुसु आइसकिसक्यो। तल हिमालय जावामा कफी खाएर हिँडेदेखिको सु पनि गरेको छुइनौँ। ल हामी घर आयौँ दुईजना, छेमा र छोरी। अर्को खै कता गयो थाहा छैन, अहिले एकछिनमा आउँछ होला। हामी घर आइपुग्यौँ। बाई बाई, टाटा, फेरि अर्को भिडियोमा भेटौँला।